दर्शक महानुभावहरू नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज विशेष गरी उपनिर्वाचनको निकै महत्त्वपूर्ण अपडेट लिएर उपस्थित भएका छौँ। अन्ततः नेकपा एमाले नेपाली काङ्ग्रेसको गढ र लाल किल्ला राष्ट्रिय स्वतन्त्र पार्टीले तोडिदिएपछि यति बेला जताततै हैला खोइला मचिएको छ। दर्शक महानुभावहरू, अन्ततः काठमाडौँ 16 को वडाध्यक्षमा राष्ट्रिय स्वतन्त्र पार्टीकै श्रेष्ठ निर्वाचित भएकी छिन्। रोजिना श्रेष्ठ विजय भएपछि दर्शक महानुभावहरू, अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टीले नेकपा एमाले नेपाली काङ्ग्रेसको लाल किल्ला तोडेको हो। किर्तिपुरको प्रारम्भिक परिणाममा दर्शक महानुभावहरू स्वतन्त्रका उम्मेद्वार राजमान श्रेष्ठ अग्रस्थानमा छन्। चुनावले नेपाली काङ्ग्रेसलाई दिएको चार सन्देश के छ त यसबारे पनि विशेष खबर लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, हालसम्म स्थानीय तह उपनिर्वाचनमा 24 स्थानको मत परिणाम सार्वजनिक भएको छ। कहाँ कहाँ कस कसले जित्यो त दर्शक महानुभाव, यसबारे पनि विशेष खबर छ। झापाको कन्कै 6 को वडाध्यक्षीय पदमा स्वतन्त्र उम्मेद्वार ओली निर्वाचित भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीकै गृह जिल्ला झापाको कन्कै 6मा स्वतन्त्र उम्मेद्वार विजय भएपछि केपी शर्मा ओलीको दर्शक महानुभावहरू के भयो होला हालत भनेर प्रश्न उठेका छन्। यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। दर्शकबिन, यसैबीच यता गोर्खा 5मा माओवादी केन्द्रका राणा मगर विजय भएका छन् भने माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाली काङ्ग्रेस र नेकपा एमाले कहाँ कहाँ कति जित्यो यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रमण चीन भ्रमण औपचारिकतामा मात्रै सीमित हुने देखिएको छ। दर्शकबिन, यसबारे पनि विशेष रिपोर्ट रहेको छ। आउनुहोस् दर्शक महानुभावहरू, सबैभन्दा पहिला राष्ट्रिय स्वतन्त्र पार्टीले नेकपा एमाले र नेपाली काङ्ग्रेसको लाल किल्ला र गढ तोडेको खबरबाट सुरु गरौँ। दर्शक महानुभावहरू, अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछानेको पार्टीले काठमाडौँमा नेपाली काङ्ग्रेस र नेकपा एमालेको गढ तोड्न सफल भएको छ। स्वतन्त्र पार्टीकी उम्मेद्वार विजय भएकी छन्। काठमाडौँ महानगरपालिका 16मा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वार रोजिना श्रेष्ठ निर्वाचित भएकी छन्। श्रेष्ठ 1548 मत प्राप्त गरी विजयी भएकी हुन्। उनका निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका उम्मेद्वार देवेन्द्र पाठकले 1304 मत प्राप्त गरेका हुन् भने तेस्रो स्थानमा रहेको नेकपा एमालेका उम्मेद्वार लक्ष्मी रत्न तुलाधारले 1218 मत प्राप्त गरेको निर्वाचन आयोगले जानकारी दिएको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीका मिन बहादुर मानन्धरले 651 मत प्राप्त गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका श्याम कृष्ण श्रेष्ठले 622 मत प्राप्त गरेका हुन्। 2079को निर्वाचनमा यहाँ नेपाली काङ्ग्रेसले जित हासिल गरेको थियो। नेपाली काङ्ग्रेसको गढ भत्काएपछि दर्शक महानुभावहरू यति बेला स्वतन्त्रमाथि हाई हाई भएको छ भने पुराना दलहरूमाथि दर्शक महानुभावहरू निकै प्रश्न उठे गरेका छन्। यसैबीच तपाईँहरूले यसबारे के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, हालसम्म स्थानीय तहको उपनिर्वाचनमा 24 स्थानका मत परिणामको सार्वजनिक भइसकेको छ। दर्शकबिन, यसैबीच मङ्सिर 16मा सम्पन्न स्थानीय तह उपनिर्वाचनको 24 स्थानको उपनिर्वाचन प्राप्त भएको छ भने जसमा नेपाली काङ्ग्रेस 13, नेकपा एमाले 5, माओवादी केन्द्र 4, जनता समाजवादी पार्टी नेपाल 2 र एकीकृत समाजवादी पार्टीका एकजना वडाध्यक्ष निर्वाचित भएका छन्। नेपाली काङ्ग्रेसले निर्वाचन आयोगका अनुसार हेटौडा उपमहानगरपालिका 12मा अर्जुन प्रसाद तिवारी, भीमदत्त नगरपालिका 16मा 6मा प्रकाश चन्द्र ठाकुर बाबा, नगरपालिका 4मा अमिन थारू निर्वाचित भएको खबर बाहिरिएको छ। यसै गरी गढी गाउँपालिका 6मा तेतर साहु, राजपुर नगरपालिका 6मा शमसे आलम, रुन्टीगढी गाउँपालिका 4मा भूपमणि पुन मगर, ईशाननाथ गाउँपालिका 7मा शेख अब्दुल खलिल निर्वाचित भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच नेकपा एमाले हालसम्म 5 स्थानमा विजय हासिल गरेको छ। निर्वाचन आयोगका अनुसार एमाले सुदोधन गाउँपालिका 1मा विजय हासिल गरेको छ। त्यहाँ मोहम्मद ताहिर मुसलमान विजय भएका हुन्। यसैगरी रामगोपाल नगरपालिका 2मा सकिबुल खाँ, दुल्लु नगरपालिका 13मा लालबहादुर साई, मोरङ मोलुङ गाउँपालिका 5मा गङ्गबहादुर तामाङ र सिरिजङ्गा गाउँपालिका 3मा कुमारी सावेदन विजयी भएको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच माओवादी केन्द्रले त्रियुगा नगरपालिका 15, धनुषाधाम नगरपालिका 1, गोरखा नगरपालिका 5 र कखनी गाउँपालिका 2मा विजय हासिल गरेको छ। स्थानीय तहमा ओडामा क्रमशः नवीन कुमार वान्तवा राई, सुनिल कपट केपट, विष्णु बहादुर मगर र कृष्ण घिमिरे निर्वाचित भएको आयोगले जानकारी दिएको छ। दर्शक महानुभाव, यसैबीच जसपा नेपालका उम्मेद्वारले डक्नेश्वरी नगरपालिका 1 र डक्नेश्वरी नगरपालिका 4मा जित हासिल गरेका हुन्। त्यहाँ क्रमशः धीरेन्द्र कुमार शाह र देवेन्द्र प्रसाद यादवले विजय हासिल गरेको जानकारी प्राप्त भएको छ। एकीकृत समाजवादी पार्टीका बजरङ्गी प्रसाद यादव वडा अध्यक्ष गढीमाई नगरपालिका 8मा विजय भएको खबर बाहिरिएको छ। दर्शक महानुभावहरू, अन्ततः स्वतन्त्र पार्टीहरू पनि विभिन्न स्थानहरूमा विजय भएका छन्। यद्यपि दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीकै गाउँमा स्वतन्त्र उम्मेद्वार विजय भएपछि केपी शर्मा ओलीलाई निकै ठुलो झड्का लागेको बताइएको छ। दर्शक पनि यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीको गृह जिल्ला झापाको कन्कै 6मा स्वतन्त्र उम्मेद्वार ओली विजय भएपछि नेकपा एमाले झस्किएको छ। झापाको कन्कै नगरपालिका 6 को वडा अध्यक्षमा स्वतन्त्र उम्मेद्वार लक्ष्मी प्रसाद ओली निर्वाचित भएका छन्। आइतबार भएको उपनिर्वाचनमा स्वतन्त्र उम्मेद्वार ओलीको 493 मत प्राप्त गरी विजयी भएका जिल्ला निर्वाचन अधिकारी तुलसी नेपालले जानकारी दिएका छन्। उनका अनुसार नेकपा एमालेका तुलाराम बस्नेतले 356 मत, नेपाली काङ्ग्रेसका रामगोपाल ओलीले 317 मत, नेकपा माओवादी केन्द्रका गणेश बहादुर थापाले 277 मत प्राप्त गरेको बताइएको छ। दर्शक पनि यसैबीच यसअघि 2079 सालमा भएको निर्वाचनमा नेकपा एमालेका दीर्घबहादुर थापा 508 मत ल्याई निर्वाचित भएका थिए। कन्कै 6मा कुल 2058 मतदाता रहेकामा 1513 मत खसेको निर्वाचन आयोग अधिकारीले जानकारी दिएका छन्। झापाको कन्कै 6को वडा अध्यक्ष पदमा स्वतन्त्र उम्मेद्वार निर्वाचित भएका छन्। दर्शक महानुभावहरू, यो निर्वाचन स्थान भनेको प्रधानमन्त्री केपी शर्मा ओलीको गृह जिल्ला झापा हो। यो सँगै नेकपा एमालेलाई फेरि अर्को झड्का लागेको बताइएको छ। दर्शकबिन यसैबीच यता गोर्खा 5मा नेकपा माओवादी केन्द्रका राम राणा मगर विजय भएका छन्। गोर्खा नगरपालिका 5को वडा अध्यक्षमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका विष्णु बहादुर राणा मगर विजयी भएका छन्। आइतबार सम्पन्न उपनिर्वाचनमा राणा मगरले 486 मत प्राप्त गर्दै निर्वाचित भएका हुन्। उनका निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका भाइकाजी आलेले 402 मत प्राप्त गरेको मुख्य निर्वाचित अधिकृत शिवबहादुर राणा भाटले जानकारी दिएका छन्। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका दुर्गामाया राणा थापाले 345 मत प्राप्त गरेका हुन्। कुल 2225 मतदाता रहेको उक्त वडामा 1373 मत खसेको थियो। खसेको मतमध्ये 18 मत बदर भएको जानकारी प्राप्त भएको छ। निर्वाचित अधिकृत राणा भाटले यस्तो जानकारी दिएका हुन् भने उपनिर्वाचनमा विभिन्न 9 राजनीतिक दलका 9 जना उम्मेद्वार प्रतिस्पर्धामा रहेका थिए। विक्रमसम्म 2079 वैशाखमा सम्पन्न स्थानीय तहको निर्वाचनमा वडा अध्यक्षमा विजयी भएका एमालेका खिलबहादुर राणा मगरको निधन भएपछि रिक्त रहेको पदमा निर्वाचित नेकपा माओवादी केन्द्रले यति बेला जित हासिल गरेको छ। दर्शकबिन यसैबीच यता किर्तिपुरको मेयरमा नेपाली काङ्ग्रेसको अग्रता कायम रहेको छ। दोस्रो स्थानमा स्वतन्त्र उम्मेद्वार रहेका छन्। दर्शक महानुभावहरू, स्वतन्त्र उम्मेद्वार पनि हाबी हुँदै गएका छन्। यसैबीच किर्तिपुर नगरपालिकाको मेयर पदको पछिल्लो मतगणनामा नेपाली काङ्ग्रेसले अग्रता लिएको छ। वडा नम्बर 1 को बाघ भैरव मन्दिर क, ख र ग को गणना गर्दा काङ्ग्रेसका कृष्णमार डङ्गोलले 464 मत प्राप्त गरेका हुन्। स्वतन्त्र उम्मेद्वार राजमान महार्जनले 355 मत प्राप्त गरेका छन्। नेकपा माओवादी केन्द्रका शिवशरण महार्जनले 334 मत प्राप्त र नेकपा एमालेका सुरेन्द्र मानन्धरले 327 मत प्राप्त गरेको प्रारम्भिक रिपोर्ट आएको छ। दर्शक महानुभावहरू, यस्तै राप्रपाले 59 मत प्राप्त गरेको छ। अहिलेसम्म 80वटा मत बदर भएको छ भने यसपछि यहाँ वडा नम्बर 1 को अध्यक्षको मतगणना गर्ने तयारी छ। यसअघि मेयर पदमा नेपाली काङ्ग्रेसका राजकुमार नकर्मी विजयी बनेका थिए। उनले 9043 मत प्राप्त गरेका थिए। दर्शक महानुभावहरू, यसै बीच वडा नम्बर 1 को अध्यक्ष पदमा पनि नेपाली काङ्ग्रेसका हिरालाल महर्जनले 778 मत प्राप्त गरी विजय बनेका थिए। यस्तै वडा नम्बर 4मा श्याम कुमार अधिकारीले स्वतन्त्र उम्मेद्वार दिएर विजय बनेका थिए। तिनैजना जनप्रतिनिधिको मृत्यु भएपछि उपनिर्वाचन भएको हो। दर्शक महानुभावहरू, किर्तिपुरको मेयर पदमा पनि नेपाली काङ्ग्रेस केही झिनो मतान्तरले अगाडि त भए तापनि दर्शक महानुभावहरू दोस्रो स्थानमा स्वतन्त्र उम्मेद्वार छन्। स्वतन्त्र उम्मेद्वार हाबी हुने देखिएको छ। दर्शक महानुभावहरू, स्वतन्त्र उम्मेद्वार जित्लान् या नजित्लान् त्यो भने हेर्न बाँकी छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यता भने स्थानीय तह उपचुनावमा डाक्नेश्वरीका दुवै वडा काङ्ग्रेसबाट जसपाले खोसेको छ। स्थानीय तह उपनिर्वाचनमा सप्तरी डाक्नेश्वरीका दुवै वडामा जनता समाजवादी पार्टी नेपाल निर्वाचित भएको छ। निर्वाचन आयोगले अध्यावेदिक गरेको विवरण अनुसार वडा नम्बर 1 को अध्यक्षमा जसपा धीरेन्द्र कुमार शाह निर्वाचित भए। उनले 652 मत ल्याए। निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसकी भुलिया देवी थरुनीले 588 मत ल्याए। तेस्रो स्थानमा रहेका नेकपा एमालेका उम्मेद्वार भागवानी शाहले 256 मत ल्याए। डक्नेश्वरीकै वडा नम्बर 4मा जसपा देवेन्द्र प्रसाद यादव निर्वाचित भए। उनले 372 मत प्राप्त गरे। निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका जोगिन्द्रिया अमातोले 277 मत ल्याए। तेस्रो भएका जनमत पार्टीका उदय नारायण पण्डितले 231 र एमालेका सञ्जय कुमार यादवले 68 मत प्राप्त गरे। गत स्थानीय तह निर्वाचनमा यी दुवै वडामा नेपाली काङ्ग्रेस निर्वाचित भएको थियो। दर्शक महानुभावहरू, अन्तत पुराना दलहरूलाई स्वतन्त्र तथा नयाँ भनिने दल तथा विकल्प खोजिरहेका जनताहरूले झड्का दिइरहेको पनि बताइएको छ। दर्शकबिन, स्थानीय तहमा राष्ट्रिय स्वतन्त्र पार्टीले पहिलो जित हात पारेको छ भने काङ्ग्रेसबाट काठमाडौँ 16मा पद खोसेको छ। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिका 16को वडाध्यक्ष पदमा राष्ट्रिय स्वतन्त्र निर्वाचित भएपछि विजय भएपछि यति बेला जताततै चर्को चर्चा चलेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकै रोजेना श्रेष्ठ विजय भएकी हुन्। स्थानीय तहमा यो राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो जित हो। हिजो सम्पन्न उपनिर्वाचनमा श्रेष्ठले 2902 मत प्राप्त गर्दै विजयी हुँदा उनका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका रश्मि रत्न तुलाधारले 2220 मत पाएका हुन्। 2079को निर्वाचनमा विजय नेपाली काङ्ग्रेस यसपटक तेस्रो बन्यो। काङ्ग्रेस उम्मेद्वार देवेन्द्र पाठकले 2214 मत प्राप्त गरेका हुन् भने यस्तै एकीकृत समाजवादी पार्टीका मिनबहादुर मानन्धरले 1092 मत पाउँदा राप्रपाका श्यामकृष्ण श्रेष्ठले 742 मत ल्याए। स्वतन्त्र उम्मेद्वार देवेन्द्र कुमार श्रेष्ठले 498 र अर्का स्वतन्त्र उम्मेद्वार सम शाक्यले 334 मत प्राप्त गरेका हुन्। यो उपनिर्वाचन केन्द्रका वडाध्यक्ष मुकुन्द रिजालको निधनपछि भएको हो। दर्शक पनि यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओली चीनको औपचारिक भ्रमणका लागि आज बिहान चीनको बेजिङ प्रस्थान गर्ने भएका छन्। चीनका प्रधानमन्त्री ली छ्याङको मैत्रीपूर्ण निमन्त्रणमा उनले यही मङ्सिर 17 गतेदेखि 20 सम्म चीनको औपचारिक भ्रमण गर्न लागेका हुन्। भ्रमणका क्रममा प्रधानमन्त्री केपी शर्मा ओली चीनका राष्ट्रपति सी जिनपिङसँग बेजिङमा भेटवार्ता गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। यसै गरी प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्ना चिनिया समकक्षी लीसँग भेटवार्ता गरी द्विपक्षीय आपसी सहितका विविध विषयमा विचार आदान प्रदान गर्ने पनि जानकारी प्राप्त भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीसँग चीनको राष्ट्रिय जनकाङ्ग्रेसका स्थायी समितिका अध्यक्ष झाओ लेजीको समेत भेट हुने तालिका रहेको जानकारी प्राप्त भएको छ। भ्रमणका क्रममा प्रधानमन्त्री ओलीले पेकिङ विश्वविद्यालयमा सम्बोधन गर्ने कार्यक्रम तय भएको छ। त्यस्तै उनले बेजिङमा नेपाली राजदूतावास, China Council for the Promotion of International Trade र नेपाल उद्योग वाणिज्य महासङ्घको संयुक्त आयोजनामा हुने नेपाल चीन व्यापार मञ्चलाई सम्बोधन गर्ने कार्यक्रम पनि रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीका साथमा उनकी धर्मपत्नी राधिका शाक्य रहनेछन्। त्यस्तै प्रधानमन्त्री ओली नेतृत्वको नेपाली प्रतिनिधि मण्डलमा परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवा, प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु प्रसाद रिमाल, प्रधानमन्त्रीका आर्थिक तथा विकास सल्लाहकार डाक्टर युवराज खतिवडा, सांसदहरू, विशिष्ट श्रेणीका सरकारी अधिकारीहरू, निजी क्षेत्रका प्रतिनिधिहरू, सञ्चारकर्मीहरू लगायत हुने बताइएको छ। प्रधानमन्त्री ओली नेतृत्वको प्रतिनिधि मण्डल यही मङ्सिर 20 गते स्वदेश फर्किने तालिका रहेको छ। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण औपचारिकतामा मात्रै सीमित हुने कतिपयले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली जनवादी गणतन्त्र चीनको औपचारिक भ्रमणका लागि आज बिहान चीनको बेजिङ प्रस्थान गर्ने भए तापनि दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीको मैत्रीपूर्ण निमन्त्रणमा प्रधानमन्त्री ओली आज चीनको औपचारिक भ्रमण जाँदैछन्, तर यो भ्रमण औपचारिकतामा मात्रै सीमित हुने जानकारी प्राप्त भएको छ। यसैबीच बीआरआईलाई कुन रूपमा स्वीकार गर्ने भन्ने विषयमा सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमाले बीचको विवादका कारण ढिलो गरी शनिबार मात्रै नेपाल सरकारले चिनिया पक्षलाई भ्रमणका एजेन्डा बुझाएको छ। नेपाली काङ्ग्रेसको अडानका कारण बीआरआई अन्तर्गत अनुदान मात्रै लिन प्रधानमन्त्री ओली तयार भएका छन्। दूतावासमा सरकारले त्यसै अनुसारको पत्र बुझाएको छ। मूलभूत रूपमा नेपाल सरकारले बुझाएको पत्र माग पत्रका रूपमा मात्रै सीमित हुन पुगेको छ। उता प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रमणको तयारीका लागि चीन पुगेकी परराष्ट्र मन्त्री आर्जु राणा देउवा र समकक्षी वाङ बीचको भेटवार्तामा पनि परिणाममुखी बन्न नसकेको स्रोतको भनाइरहेको छ। यसैबीच छेन्दुमा भएको भेटमा नेपालले अनुदान मात्रै स्वीकार गर्ने राणाको प्रस्तावित समकक्षी वाङ यीले सकारात्मक जवाब दिएका छैनन्। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार राणाको प्रस्तावमा वाङले उक्त कुरा आफूले बेजिङ पुर्याइदिने बताएका छन्। प्रधानमन्त्रीको चीन भ्रमण टोलीमा 87 जना मध्ये 44 जना सरकारी प्रतिनिधि मण्डल छन्, जसमध्ये मन्त्री राणा मात्रै हुन्। उनी बाहेक अरू मन्त्री भ्रमण टोलीमा नपर्नुले प्रधानमन्त्रीको भ्रमण औपचारिकतामा मात्रै सीमित हुने दाबीलाई बल पुर्याइएको छ। यसैबीच सरकार र दुई ठूला दल चीन भ्रमणको अन्तिम तयारीमा लागिरहँदा भारतीय जासुसी संस्था र अका एकजना वरिष्ठ अधिकारी गोप्य रूपमा नेपाल भ्रमण गरेर फर्किएको जानकारी प्राप्त भएको छ। ती अधिकारीले सत्तारूढ दलका शीर्ष नेताहरूसँग भेट गरेका छन्। उनको भ्रमण प्रधानमन्त्री ओलीको चीन भ्रमणमै केन्द्रित रहेको बुझिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली चीन जाने अघिल्लो दिन एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनाल पनि त्यसतर्फ लागेका छन्। झलनाथ खनालको ओली फर्किएको 2 दिनपछि नेपाल फर्किने भ्रमण तालिका छ। उनी बीआरआईका कट्टर पक्षधर हुन्। दर्शकबिन, यसैबीच यता कालीकोटको तिलागुफा नगरपालिका 4 को वडा अध्यक्षमा नेपाल मजदुर किसान पार्टी नेमकिपाका खड्गराज साईले जित हात पारेका छन्। हिजै सम्पन्न उपचुनावमा अन्तिम मत परिणाम सार्वजनिक गर्ने यो पहिलो वडा बनेको थियो। पहिलो विजयी उम्मेद्वार नै नेमकिपाका नेता बने। 143 मत ल्याएर साईले वडाध्यक्ष जित्दा निकटतम प्रतिद्वन्द्वी बनिन् माओवादी केन्द्रका नौ शोभा साई। नौ शोभाले 115 मत ल्याएकी हुन्। 2079मा वडाध्यक्ष जितेका पदमबहादुर साईकी पत्नी नौ शोभालाई माओवादी केन्द्रले उम्मेद्वार बनाएको थियो, तर सहानुभूति मतको आशामा माओवादी केन्द्रले बनाएको उम्मेद्वारलाई नेमकिपाका खड्गराजले पराजित गरिदिएका हुन्। प्रमुख दलहरूकै उम्मेद्वारहरू हराएर चुनाव जितेपछि खड्गराजले अनलाइन खबरसँग यस्तो नतिजा स्वाभाविक भएको प्रतिक्रिया दिए। उनले मेरो जितमा अप्ठ्यारो मान्नुपर्ने केही छैन, यहाँ जनता सधैँ नेमकिपाको साथ छन्। उनले भने सिद्धान्त सिद्ध पार्टीले यहाँका जनताले निकै पहिलेबाट साथ दिँदै आएको खड्गराजले बताएका छन्। नेमकिपाको सिद्धान्तनिष्ठ राजनीतिलाई यहाँ जनताले साथ दिइरहेका छन्। अहिलेबाट होइन, उहिलेबाट जनता हाम्रो पक्षमा हुनुहुन्छ। निर्वाचित वडाध्यक्ष साईले भने 2084 सालदेखि कै चुनावहरू पार्टीको सिद्धान्तमा उभिँदै लड्दै आएका छौँ। सांसदकै चुनावमा पनि दुई चरण 200-400 भोटले हार्छौँ, तर लडिरहेका छौँ। तर नेमकिपा विरुद्ध सांसदवादी दलहरूले गठबन्धन गर्दा नेमकिपा सानो मतान्तरले हार्ने स्थिति आउने उनले बताएका छन्। 2074 सालको चुनावमा त मैले जितिहालेँ, तर सांसदवादी पुँजीवादी पार्टीहरूले हाम्रा विरुद्ध अनेक हातकण्ड गर्दछन्। उनले भने अपवित्र गठबन्धन गर्छन्। साईले भने अस्ति पनि 2079को चुनावमा हाम्रा विरुद्ध अपवित्र र सिद्धान्तहीन गठबन्धन भयो, हामीले हार्नु परेको उनले बताएका छन्। यो चुनावमा भने ती दलहरू नेमकिपा विरुद्ध मिल्न खोजे पनि असफल भएको उनले बताएका छन्। विशेष गरी उपनिर्वाचनमा नेकपा एमाले, नेपाली काङ्ग्रेस र माओवादी केन्द्र जस्ता पुराना दलहरूलाई निकै धक्का लाग्ने देखिएको छ। दर्शक महानुभावहरू, जुन जुन स्थानमा स्वतन्त्र उम्मेद्वार तथा राष्ट्रिय स्वतन्त्र पार्टी र नयाँ स्वतन्त्र उम्मेद्वारहरूले उम्मेदवारी दिए, त्यहाँ त्यहाँ स्वतन्त्र उम्मेद्वारहरू हाबी हुँदै गएका छन्। के पुराना दलहरूलाई तह लगाउने दर्शक महानुभावहरू नेपाली जनताहरूले ठानेकै हुन् त? यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, अब के साँच्चीकै साँच्चीकै के दर्शक महानुभाव, उपनिर्वाचनबाट अब नेपालमा जनता पुँजीवादी पार्टीका पक्षमा छैनन् भन्ने पहिचान दिँदैछन्, त्यसबारे पनि विशेष खबर रहेको छ। दर्शक महानुभावहरू, प्रधानमन्त्रीको गृह जिल्ला झापाको कन्काई 6 मै स्वतन्त्र उम्मेद्वार ओली विजयी भएका छन्। दर्शक महानुभावहरू, यो सँगै नेकपा एमालेलाई निकै ठुलो झड्का लागेको छ। दर्शक महानुभावहरू, हेटौडा 12मा पनि तिवारी विजयी भएका छन्। काठमाडौँ राजधानी अर्थात् दर्शक महानुभावहरू, काठमाडौँ 16मा पनि राष्ट्रिय स्वतन्त्र पार्टीकै रोजिनाको अग्रता कायम भएपछि नेकपा एमाले र नेपाली काङ्ग्रेसलाई ठुलो धक्का लागेको छ। दर्शक महानुभावहरू, काठमाडौँ 16मा रोजिनाको निरन्तर अग्रता आएको खबर बाहिरिएको छ। यसैबीच काङ्ग्रेसलाई तेस्रो स्थानमा झारेर माओवादी केन्द्रले त्रियुगीयमा जितेको छ भने स्थानीय तहको उपनिर्वाचनमा कहाँ कहाँ दर्शक महानुभाव कस कसले हात पार्यो जित, यसबारे पनि विशेष खबर रहेको छ। यसैबीच दर्शक महानुभावहरू, विशेष गरी किर्तिपुरको उपनिर्वाचन अर्थात् काठमाडौँ 16मा मतगणना जारी रहेको छ। दर्शक महानुभावहरू, किर्तिपुर उपनिर्वाचनमा स्वतन्त्र मेयर राजमान निकै अगाडि भएको खबर पनि बाहिरिएको छ। आउनुहोस् दर्शक महानुभावहरू, के छ अपडेट यसबारे जानकारी लिगौँ। दर्शक महानुभावहरू, पहिलो खबर प्रधानमन्त्री केपी शर्मा ओलीकै गृह जिल्ला झापाको कन्काई 6मा स्वतन्त्र उम्मेद्वार ओली विजय भएको खबरबाट सुरु गरौँ। झापाको कन्काई नगरपालिका वडा नम्बर 6मा स्वतन्त्र उम्मेद्वार लक्ष्मी प्रसाद ओली निर्वाचित भएका छन्। यो सँगै नेकपा एमाले सहित ठुला दलहरूलाई दर्शक महानुभावहरू अत्यन्तै ठुलो झड्का लागेको छ। ओलीका प्रतिस्पर्धी नेकपा एमालेका उम्मेद्वार तुलाराम बस्नेतले 356 मत प्राप्त गरेका छन्। यसअघि यहाँ नेकपा एमाले निर्वाचित भएको थियो। त्यस्तै नेपाली काङ्ग्रेसका रामगोपाल ओलीले 317 रन र माओवादी केन्द्रका गणेश बहादुर थापाले 277 मत पाएका हुन्। यो सँगै दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीकै गृह जिल्ला झापाको कन्काई 6मा स्वतन्त्र उम्मेद्वार ओली विजय भएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता काठमाडौँ महानगरपालिकामा राष्ट्रिय स्वतन्त्र पार्टीले फराकिलो अग्रता बनाएसँगै नेकपा एमाले नेपाली काङ्ग्रेसलाई झड्का लागेको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 16 को वडाध्यक्ष पदको जारी मतगणनामा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले फराकिलो मत अग्रता बनाएको छ। सोमबार बिहानको औद्योगिक विवरण अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार रोजिना श्रेष्ठलाई 2262 मत प्राप्त भएको छ भने नेपाली काङ्ग्रेसका उम्मेद्वार देवेन्द्र पाठकको 1748 मत प्राप्त भएको छ। यसै गरी नेकपा एमालेका लक्ष्मी रत्न तुलाधारको 1537 मत रहेको छ भने सुरुदेखि नै काठमाडौँ 16मा राष्ट्रिय स्वतन्त्र पार्टीकी रोजिना श्रेष्ठले दर्शक महानुभावहरू अग्रता लिइराखेको खबर बाहिरिएको छ। पछिल्लो समय दर्शक महानुभावहरू स्वतन्त्र जहाँ जहाँ उठेका छन् त्यहाँ हावी भएका छन्। यसैबीच दर्शक महानुभावहरू, नेमकिपाको सिद्धान्तनिष्ठ राजनीतिलाई यहाँ जनताले साथ दिइरहेका छन् भन्दै दर्शक महानुभावहरू, कालीकोटको तिला गुफा नगरपालिका 4 को वडाध्यक्ष नेपाल मजदुर किसान पार्टी नेमकिपाका खड्गराज शाहीले जितेका छन्। हिजै सम्पन्न उपनिर्वाचनमा अन्तिम मत परिणाम सार्वजनिक गर्ने यो पहिलो वडा बनेको थियो। पहिलो विजय उम्मेद्वार नै नेमकिपाका नेता बनेका हुन्। 143 मत ल्याएर शाहीले वडा अध्यक्ष जित्दा निकटतम प्रतिद्वन्द्वी बनिन् माओवादी केन्द्रका नौशोभा शाही। नौशोभाले 115 मत ल्याएकी हुन्। 2079 वडा अध्यक्ष जितेका पदबहादुर शाहीकी पत्नी नौशोभालाई माओवादीले उम्मेद्वार बनाएको थियो, तर सहानुभूति मतको आशामा माओवादीले बनाएको उम्मेद्वारलाई नेमकिपा खड्काले पराजित गरिदिएका छन्। दर्शक महानुभावहरू, यसैबीच नेमकिपाबाट विजय वडाध्यक्षले पुँजीवादी पार्टीका पक्षमा जनताहरू छैनन् भन्ने जनताले देखाइदिएको भनेका छन्। दर्शक महानुभावहरू, विशेष गरी आज उपनिर्वाचनको मत परिणाम आउने क्रम जारी रहेको छ। यसैबीच किर्तिपुर र काठमाडौँ 16मा मतगणना जारी छ। काठमाडौँमा दुई स्थानीय तहमा आइतबार सम्पन्न उपनिर्वाचनको मतगणना जारी छ। आज बिहान 4 बजेसम्मको विवरण अनुसार काठमाडौँ महानगरपालिका वडा नम्बर 16मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार रोजिना श्रेष्ठले 1300 मत प्राप्त गरी अग्रता कायम गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यस्तै नेपाली काङ्ग्रेसका देवेन्द्र पाठकले 1100 मत प्राप्त गरेको खबर बाहिरिएको। दर्शक महानुभावहरू, साथै यता किर्तिपुर नगरपालिकाको प्रमुखका लागि भएको निर्वाचनको मतगणना जारी छ। निर्वाचन आयोगका अनुसार प्रमुखका लागि नेपाली काङ्ग्रेसका उम्मेद्वार कृष्णमा डङ्गोलले 464 मत प्राप्त गरेका छन् भने यस्तै स्वतन्त्र उम्मेद्वार राजमान महार्जनले 355, नेकपा माओवादी केन्द्रका शिवशरण महार्जनले 334, नेपाल कम्युनिस्ट नेकपा एमालेका सुरेन्द्र मानन्धरले 327 मत प्राप्त गरेको प्रारम्भिक जानकारी आएको छ। दर्शक महानुभावहरू, यद्यपि अपडेट भने मिनेट मिनेटमा आउने गरेका छन्, तपाईँहरूलाई हामीहरूले दिनेछौँ। दर्शक महानुभावहरू, यो भिडियोलाई शेयर गर्नुहोला। यसैबीच दर्शक महानुभावहरू, स्वतन्त्रहरू हाबी हुने देखिएको छ। जहाँ जहाँ स्वतन्त्र उम्मेद्वारहरू उठेका छन् त्यहाँ नेपाली काङ्ग्रेस लगायत नेकपा एमाले पुराना दलहरूलाई दर्शक महानुभावहरू जनताहरूले राम्रै सबक सिकाउन खोजेको देखिएको छ। यसबारे पनि पुरा जानकारी दिनेछौँ। दर्शक महानुभावहरू, उपनिर्वाचनमा वडा अध्यक्षमा नेकपा एमाले कति जित्यो, नेपाली काङ्ग्रेसले कहाँ कहाँ कति जित्यो त यसबारे पनि विशेष अपडेटका साथ तपाईँहरूलाई जानकारी गराउनेछौँ। दर्शक महानुभावहरू, विशेष गरी त झापाको कन्काई 6 को वडा अध्यक्ष पदमा स्वतन्त्र उम्मेद्वार ओली निर्वाचित भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीलाई निकै झड्का लागेको छ। भद्रपुर झापाको कन्काई नगरपालिका 6 को वडा अध्यक्षमा स्वतन्त्र उम्मेद्वार लक्ष्मी प्रसाद ओली निर्वाचित भएका छन्। केपी शर्मा ओलीलाई झड्का लागेको हो। यो सँगै आइतबार भएको उपनिर्वाचनमा स्वतन्त्र उम्मेद्वार ओलीका 493 मत प्राप्त गरी विजय भएका जिल्ला निर्वाचन अधिकारी तुलसी नेपालीले जानकारी दिएका छन्।